हामी हरेक दिन ऐनामा हेर्दा के देख्छौं? के त्यो हाम्रो साँचो पहिचान हो त? के त्यो केवल एउटा बाहिरी आवरण मात्र हो? आउनुहोस्, आज हाम्रो बाहिरी रूप र भित्री स्वभाव बीचको यही गहिरो भिन्नताको विश्लेषण गरौं र यसले हाम्रो जीवनलाई वास्तवमा कसरी आकार दिन्छ भनेर बुझौं।
यो प्रश्न सुन्दा एकदमै सामान्य लाग्न सक्छ, तर यसको जवाफले हाम्रो जीवनको दिशा नै बदलिदिन सक्छ। के हामी आफ्नो पहिचान, आफ्नो जागिर, सम्पत्ति वा समाजको नजरमा खोजिरहेका छौँ, वा के त्यहाँ त्योभन्दा पनि गहिरो, त्योभन्दा पनि स्थायी केही छ?
हेर्नुहोस् न, एकातिर छन् हाम्रा लुगा, धन र सम्पत्ति जस्ता अस्थायी र सतही कुराहरू, तर अर्कोतिर हाम्रो भित्री चरित्र छ, जसमा हाम्रो बानी, मूल्य र विश्वासहरूको संग्रह हुन्छ, जसलाई संस्कार भनिन्छ। हो, हाम्रो वास्तविक स्वरूप यही संस्कारमा लुकेको हुन्छ, हामीले बाहिर के देखाउँछौँ भन्नेमा होइन।
त्यसो भए यो भित्री चरित्रले हाम्रो भाग्यलाई कसरी प्रभाव पार्छ त? ल, यसलाई बुझ्नको लागि हामी पहिलो मूल सिद्धान्त आत्मदर्पणमा प्रवेश गरौँ। आचार्यजीको यो भनाइ कति शक्तिशाली छ होइन त? उहाँ भन्नुहुन्छ कि हाम्रो जीवनको खाका बाहिर होइन, भित्र कोरिन्छ। यसको मतलब हाम्रो भाग्य कुनै बाहिरी शक्तिले बनाउने होइन, बरु हाम्रो आफ्नै चरित्र र बानीले दिन प्रतिदिन बनाइरहेको हुन्छ। भनौँ न, हामी आफै आफ्नो भाग्यका निर्माता हौँ।
त्यसो भए यो संस्कार भनेको आखिर के हो त? यसलाई हाम्रो मानसिक डीएनए जस्तै सोच्न सकिन्छ। यो हाम्रो मनमा गहिरोसँग बसेका छापहरू, हाम्रा दैनिक बानीहरू, चाहे त्यो बिहान उठ्ने बानी होस् वा कसैसँग बोल्ने तरिका, र हामीले मान्ने मूल्यहरूको कुल योग हो। यी सबै मिलेर हाम्रो चरित्र बन्छ र अन्ततः हाम्रो भाग्यको दिशा तय गर्छ। हाम्रो मनलाई एउटा शक्तिशाली चुम्बकको रूपमा कल्पना गरौँ न। यसले त्यही कुरा तान्छ जुन हामी यसलाई लगातार दिन्छौँ। यदि हामीले आफ्नो मनलाई सकारात्मक र रचनात्मक विचारहरूले भर्यौं भने यसले बिस्तारै हाम्रो संस्कारलाई शुद्ध र राम्रो बनाउँदै लैजान्छ। आत्मपरिवर्तनको शक्ति यही विचारबाट सुरु हुन्छ। तर विचारहरू मात्रै त पर्याप्त हुँदैनन्। ती विचारहरूलाई व्यवहारमा कसरी उतार्ने हो? यसको जवाफ हाम्रो दोस्रो सिद्धान्त अभ्यासको शक्तिमा लुकेको छ। यो दोस्रो महत्त्वपूर्ण कुरा हो। महान चरित्र एकै रातमा बन्ने महल होइन। यो त हरेक दिन थपिँदै जाने एउटा एउटा इँटा जस्तै हो। हाम्रो हरेक सानो निरन्तर प्रयास र हरेक असल विचारले हाम्रो व्यक्तित्वको जगलाई झन्झन बलियो बनाउँदै लैजान्छ। यो प्रक्रियालाई तीन सरल चरणमा हेर्न सकिन्छ। पहिलो, सकारात्मक सोचको बिउ रोप्ने। दोस्रो, हरेक दिन सानो सानो असल कर्मले त्यसलाई सिंचाई गर्ने। र अन्तमा यी दुईको परिणामस्वरूप एउटा बलियो र प्रभावशाली चरित्रको वृक्ष आफै उम्रिन्छ। यो निरन्तर चलिरहने एउटा यात्रा हो, कुनै एक दिनको गन्तव्य होइन।
र यो सबैको अन्तिम र सबैभन्दा शक्तिशाली निष्कर्ष के हो भने हाम्रो चरित्र नै हाम्रो भाग्य बन्छ। यो कुनै संयोग होइन, यो त कारण र प्रभावको अकाट्य नियम हो।
यो एउटा निकै शक्तिशाली निष्कर्ष हो। साँचो मूल्यको तराजुमा भित्री गुण र चरित्रको तौल सधैँ बाहिरी सम्पत्तिभन्दा बढी हुन्छ। इतिहासले पनि त महान व्यक्तिहरूलाई उनीहरूको चरित्रको लागि सम्झन्छ, उनीहरूको धनको लागि होइन।
जब कसैले आफ्नो चरित्रलाई उच्च बनाउनमा ध्यान केन्द्रित गर्छ, तब यी तीन पुरस्कारहरू स्वाभाविक रूपमा उसको जीवनमा आफै आउँछन्। भाग्यले साथ दिन थाल्छ, सफलता दिगो हुन्छ र समाजबाट साँचो सम्मान प्राप्त हुन्छ। यी त चरित्रको बलियो जगमा उभिएका स्तम्भहरू हुन्।
यो गहिरो ज्ञानको स्रोतलाई श्रेय दिनु पनि महत्त्वपूर्ण छ। हामीले आज चर्चा गरेका यी सबै कालजयी विचारहरू युगऋषि पण्डित श्रीराम शर्मा आचार्यज्यूको विशाल साहित्यबाट प्रेरित छन्।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यदि साँच्चै नै हाम्रो चरित्रले हाम्रो भविष्यको निर्माण गर्छ भने एकछिन सोचौँ त, हामीले आज आफ्नो दैनिक विचार र कार्यहरूबाट कस्तो जग तयार पारिरहेका छौँ? हो, यही प्रश्नको जवाफले नै हाम्रो भोलिको दिशा निर्धारण गर्छ।